यहाँहरू सबैलाई जय मसीह। आरामै हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद भएको होस्। यो समयको लागि म एकदम धन्यवाद छु कान्तिपुर परिवारको निम्ति। यहाँहरू सबैलाई फेरि नयाँ मानिसहरू भन्दै गर्दा म पनि मेरो प्रचारक तर्फबाट तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। कृपया आज प्रचार गरिएको वचन सम्बन्धी तपाईँहरूलाई कुनै शङ्का भए, कुनै कुरा भए, प्रश्न भए कृपया ढुक्कसित हामीसँग सोध्नुहोस् भन्ने हामी इच्छा गर्दछौँ। र मसँग सोध्नुहोस्, मैले नसके हाम्रो अगुवाहरू हुनुहुन्छ, एल्डरहरू हुनुहुन्छ, उहाँहरूसँग सोध्नुहोस्। तर त्यो दुविधा लिएर तपाईँ नजानुहोस् भन्ने हामी इच्छा गर्छौँ। तपाईँहरू नयाँ हुनुहुन्छ, हामी तपाईँहरू स्वागत गर्छौँ। तपाईँहरूसँग हामी सङ्गति गर्न पाउँदा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र कृपया यहाँ सङ्गतिपछि हामीलाई तपाईँसँग भेट्ने मौका दिनुहोस्, तपाईँसँग चिन्ने मौका दिनुहोस्, ताकि हामी एकअर्काबाट उत्साहित हुन सकौँ र हाम्रो परमेश्वरको महिमा गर्न सकौँ। आउनुहोस्, यति भन्दै आजको सेवाको लागि हामी प्रार्थना गरौँ। तपाईँ शान्तिका परमेश्वर, तपाईँ विश्वासयोग्य परमेश्वर, हामी तपाईँलाई ख्रीष्ट येशूको नाउँमा धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई चुन्नुभयो, हाम्रो पाप क्षमा गर्नुभयो र तपाईँ जीवित परमेश्वरसँग मिलापमा ल्याउनुभयो। हामी पापीलाई तपाईँ परमेश्वरको आराधक बनाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँसम्म तपाईँको वचनमा, तपाईँको सङ्गतिमा प्रभु स्थिर राख्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र हामी प्रार्थना गर्छौँ, हामी बिन्ती गर्छौँ, हे पिता, आउने दिनहरूमा तपाईँ परमेश्वरमा रहन सकौँ, तपाईँको वचनमा स्थिर रहन सकौँ, तपाईँमा अझै बढ्न सकौँ प्रभु। तपाईँको दोस्रो आगमन नभएसम्म पिता हामी तपाईँसँग तपाईँको महिमा गर्दै तपाईँको वचनमा हुर्किन सकौँ। धन्यवाद छ आजको वचनको सेवा तपाईँ हातमा राख्दछौँ। तपाईँको सुन्ने सुनाउने दुवैलाई तपाईँले हामीलाई सहायता गर्नुभएको छ प्रार्थना गर्दछौँ। तपाईँको वचन बुझ्नलाई सहायता गर्नुभएको छ पिता। तपाईँको वचनलाई बुझेर त्यसमा विश्वास गर्नलाई, यसलाई जिउनलाई हामीलाई सहायता गर्नुहोस् प्रार्थना गर्दछौँ पिता। आज हामी प्रार्थना गर्छौँ यो वचन प्रचार गर्दै गर्दा प्रभु हाम्रो विचार होइन प्रभु, तर तपाईँको विचारलाई हामीले प्रचार गर्न सकौँ भनी प्रार्थना गर्छौँ। हे पिता, तपाईँको वचन दुई धारे तरबारभन्दा धारिलो छ पिता। यसले तपाईँलाई जीवन दिन्छ, यसले तपाईँलाई न्याय पनि गर्छ। हे पिता, हामीलाई बचाउनु भएको छ आउने दिनहरूको न्यायबाट प्रभु। र प्रभु तपाईँको यो जीवन दिने वचनलाई हामी विश्वास गर्न सकौँ। धन्यवाद छ सब सेवाको लागि। यही बिन्ती गर्छु ख्रीष्ट येशूको नाममा, आमेन। हामीले केही हप्तादेखि हामीले थेसलोनिकीको पत्रबाट चाहिँ प्रचार सुनिरहेका छौँ। साँच्चै नै यो अन्तिम प्रचार हो यो थेसलोनिकीको पत्रबाट। अनि म विश्वास गर्छु तपाईँहरूले आशिषित हुनुभएको होला र म पनि एकदमै आशिषित भएको छु। तपाईँहरूलाई प्रचार गर्दै गर्दा जुन तयारी हामीले गर्नुपर्छ यो सानो कुरा होइन, यो चाहिँ एकदमै गाह्रो कुरा हो। अनि हामीले यहाँ थेसलोनिकीको पत्र हेर्दै गर्दापछि थेसलोनिकीहरूलाई परमेश्वरले चुन्नुभएको कुरा हामीलाई थाहा छ। परमेश्वरले चुन्नुभयो, तिनीहरूलाई विश्वास दिनुभयो र तिनीहरूको विश्वासको सुरुवात पनि असल भएको हामीले देख्न सक्छौँ। पावलले त्यही भएर तारिफ गर्छ तिमीहरूको विश्वासको परिश्रम, प्रेम अनि सरी विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य भनेर तारिफ गरेको देख्न सक्छौँ। जब पावलले तिनीहरूलाई प्रचार गर्न पुगेका हुन्छन् र पावललाई तिनीहरूको सतावटले उनीहरूलाई सुसमाचार प्रचार गर्न रोकेको नरोके जस्तै आज थेसलोनिकीका विश्वासीहरूलाई पनि परमेश्वरको सुसमाचार प्रचार गर्न र सुसमाचारलाई विश्वास गर्न चाहिँ रोकेको छैन। तर मेरो प्रश्न यहाँ छ यिनीहरूलाई, यो थेसलोनिकीका मण्डलीहरूलाई, के तिनीहरू ख्रीष्टको दोस्रो आगमनसम्म स्थिर रहला? तिनीहरूको विश्वासको सुरुवात असल भयो, सुरुवात जसले पनि गर्न सक्छ, र तिनीहरूको विश्वासको दौड पनि, त्यो यात्रा पनि असल भइरहेको छ। तर मेरो यहाँ प्रश्न चाहिँ के छ भन्दापछि, के तिनीहरू ख्रीष्टको दोस्रो आगमन नभएसम्म स्थिर रहलान्? के तिनीहरूले पावलले जस्तै भन्न सक्लान् कि मैले मेरो विश्वासको दौड सकेको छु? के तिनीहरूले भन्न सक्लान् कि प्रभु मेरो मृत्युको अन्तिम समयसम्म नै म तपाईँमा रहेँ, तपाईँमा विश्वासयोग्य रहेँ, म तपाईँमा फेथफुल रहेँ, म तपाईँमा स्थिर रहेँ, के तिनीहरूले भन्न सक्लान्? आजको वचनको मुख्य विषय चाहिँ के रहेको छ भने थेसलोनिकी विश्वासीहरूलाई ख्रीष्टको दोस्रो आगमन नभएसम्म उहाँमा स्थिर रहन पावलको बिन्ती। फेरि पनि भन्न चाहन्छु, थेसलोनिकी विश्वासीहरूलाई ख्रीष्टको दोस्रो आगमन नभएसम्म उहाँमा स्थिर रहन पावलको बिन्ती। थेसलोनिकीको विश्वासको दौडमा पावलको भूमिका ठुलो छ प्रियहरू। उनीहरूलाई विश्वासमा बढ्नलाई, उनीहरूमा त्यो सङ्कट आउँदा, सतावट आउँदा, झुटो शिक्षाहरूले सताउँदा उनीहरूलाई प्रभुमा स्थिर गराउनलाई उनले आफ्नो आमा जस्तै ती विश्वासीहरूलाई स्याहार गरेको पावलले बताउँछ। अनि बुवा जस्तै तिनीहरूलाई उत्साह दिएको कुराहरू बताउँदछ है। पावलले धेरै कुराहरू गर्छ। उनी आफू जान नचाहे तापनि तिनीहरूलाई प्रभुमा स्थिर राख्नको लागि, तिनीहरूलाई ख्रीष्टको आगमनसम्म स्थिर राख्नको लागि आज तिमोथीले पठाएको हामीले पनि गएको हप्ता पनि हेरिरहेका थियौँ।
ख्रिस्टमा स्थिर रहनु भनेको दरिलो हुनु हो, विश्वासमा बढ्दै जानु हो, हुर्किँदै जानु हो। आज उनी आफै नगए तापनि आज तिमोथीले पठाएको हामीले देख्न सक्यौँ। उनले बारम्बार प्रार्थना गरेको यो खण्डहरूमा हेऱ्यौँ भने प्रार्थना गरेको हामीले देख्न सक्छौँ। उनले उनीहरूको लागि स्थिरताको लागि प्रार्थना गरेका छन् प्रिय। त्यति मात्र नभएर उनले यो पत्रहरू पनि लेख्न सकेका छन्। तर पनि यहाँ चाहिँ आज थेसलोनिकीहरूलाई ख्रिस्टको दोस्रो आगमन नभएसम्म उहाँमा स्थिर रहन, ख्रिस्टमा स्थिर रहन चाहिँ पावलले के गरेका छन्? आज पावलको भूमिका कस्तो छ? आज हामीले आजको खण्डबाट हेर्नेछौँ। अनि आजको यो चारवटा बुँदा नै आज वचनको बुँदाहरू हुनेछन्। पहिलो बिन्ती चाहिँ पावलले के गरेका छन् भने अरू अरू झैँ तिमीहरू शोक नगर। यो चाहिँ 4 अध्यायको 13देखि 18 पदसम्म। अरू अरू झैँ तिमीहरू शोक नगर। दोस्रो बुँदा रहेको छ अरू अरू झैँ तिमीहरू नसुत। यो चाहिँ 5 अध्यायको 1देखि 11 पदसम्म। अनि तेस्रो बुँदा रहेको छ तिमीहरू प्रेमको परिश्रममा बढ्दै जाऊ। यो चाहिँ 5 अध्यायको 12 पददेखि 15 पदसम्म। र अनि अन्तिम बुँदा रहेको छ तिमीहरू पवित्रतामा बढ्दै जाऊ। यो चाहिँ 5 अध्यायको 16 पददेखि 28 पदसम्म रहेको छ। आउनुहोस् हामी यही बुँदाहरूलाई नै विस्तृत रूपमा हेर्नेछौँ। पहिलो बुँदा रहेको छ तिमीहरू अरू अरू झैँ तिमीहरू शोक नगर। यहाँ तपाईँले भर्खरै पढेको खण्डमा हेर्नुभयो भने 4 अध्यायको 13 पदसम्म हेर्नुभयो भने पावलले यहाँ 13 पदमा भन्नुहुन्छ सुतिगएका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ। वास्तवमा यहाँ पावलले मरिगएकाहरूको विषयमा कुरा गर्छ। यो सुतिगएकाहरू भनेको चाहिँ ख्रिस्टमा सुतिगएका, ख्रिस्टमा मरेकाहरूले बताउँदछ। र पावलले मृत्यु पछाडि जो ख्रिस्टमा मरिसके, जो ख्रिस्टमा आफ्नो जीवन दिइसके, आफ्नो घाँटी रेटिसके, जो ख्रिस्टको खातिर, ख्रिस्टको सुसमाचार खातिर कोही उदमण्डली मरिसके, होइन, कोहीलाई सताइयो, कोहीलाई जेलनेल गरियो, जो दुःखले उनीहरूलाई लगिसक्यो, तिनीहरूको विषयमा तिमीहरू चाहिँ अन्जान बस भने चाहिँ म इच्छा गर्दैन। त्यसको विषयमा तिमीहरूलाई थाहा हुनुपर्छ, तिनीहरू कहाँ गए, तिनीहरू के तिनीहरूलाई के भयो। तर यहाँ हेर्ने हो भने कति थेसलोनिकीहरूको आशा चाहिँ डगमगाइरहेको छ। प्रिय, हामीले गएको हप्ता हेरिरहेको थियौँ, तिनीहरूमा चाहिँ खासमा पवित्रतासँग सम्झौता गरेको छ। तिनीहरूले चाहिँ खासमा तिनीहरूको आशा चाहिँ कस्तो छ भने ख्रिस्ट आउनुहुन्छ भन्ने कुरा आशामा चाहिँ तिनीहरू डगमगाइरहेको छ। र धेरै झुटो शिक्षाहरूले यहाँ के भनिरहेको छ भन्दापछि ख्रिस्टको आगमन आउनुभन्दा अगाडि जो मरिसकेका छन् तिनीहरूको चाहिँ बचाइने छैनन् भनिरहेको छ। अनि त्यो कुरा सुन्दै गर्दा आज थेसलोनिकीका विश्वासीहरूले चाहिँ आज उनीहरूको आशामा चाहिँ डगमगाइरहेको छ, उनीहरूलाई चाहिँ चिन्ता लागिरहेको छ। उनीहरूको हाम्रो त आफ्नो आफन्तहरू बितेका छन्, हाम्रो जन पनि छन् प्रभुमा सुतेकाहरू, तिनीहरू के बाँच्दैनन् त भनेर तिनीहरू शोक गरिरहेका छन्। तर तिनीहरूलाई उत्साह दिनको लागि पावल भन्नुहुन्छ तिमीहरू अरू अरू चाहिँ शोक नगर। किन नगर्ने? 14 पदमा हेर्नु भने किनभने हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो, जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुन्छ। यो हाम्रो आशा हो। जो ख्रिस्टमा मरेका छन्, जो ख्रिस्टमा सुतिगएका छन्, तिनीहरू सुतेको सुते हुने छैनन् प्रिय। तिनीहरूलाई परमेश्वरले अन्त्यको दिनमा जब ख्रिस्ट आउनुहुन्छ तब परमेश्वरले त्यो ख्रिस्टद्वारा ल्याउनुहुन्छ, आफू कहाँ ल्याउनुहुन्छ। हेर्नुहोस् है, यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ अझै तलपट्टि हेर्नुभयो भने चाहिँ ख्रिस्ट मरेकाहरूबाट बौरी उठ्नेछन्। हेर्नुहोस् है, ख्रिस्ट स्वर्गबाट ओर्ली आउनुहुनेछ, मरेकाहरू बौरी उठ्नेछन् भनेको छ। अनि अझ तपाईँले 17 पदमा हेर्नुभयो भने चाहिँ हामी उहाँसँगै प्रभुसँग रहनेछौँ भनेको छ। यो हाम्रो आशा हो प्रिय, यो हाम्रो आशा हो कि हामी मरे तापनि प्रभुसँगै बौरी उठ्नेछौँ। येशू बौरी उठ्नुभयो, येशू मर्नुभएको थियो। संसारमा आज कोही पनि मानिसहरू मरेर बौरी उठेको छैन, तर येशू मात्र इतिहासमा यस्तो व्यक्ति हुनुहुन्छ, यस्तो परमेश्वर हुनुहुन्छ जो मृत्युलाई जित्नुभयो, मृत्युमाथि बौरी उठ्नुभयो र उहाँमा विश्वास गर्ने चाहे पहिलो शताब्दी किन नहोस्, तिनीहरू पनि परमेश्वरमा बौरी उठ्नेछन् र हामी पनि बौरी उठ्नेछौँ। तर यो बौरी उठाइ चाहिँ कस्तो हुनेछ? तर हाम्रो यो बौरी उठाइ चाहिँ हाम्रो शरीरको बौरी उठाइ हुनेछ प्रिय। यहाँ धेरै थियोलोजी छ, वास्तवमा त्यो धेरै कुराहरू छ होइन, तर म तपाईँलाई सिम्पल भाषामा भन्न चाहन्छु कि हाम्रो शरीरको पुनरुत्थान हुनेछ।
हाम्रो मरेका शरीरहरूले अविनाशी शरीर धारण गर्नेछ र जो बाँचेका छौँ, जो छोडिगएका छौँ, हामी परिवर्तन हुनेछौँ। तपाईँले पहिलो कोरिन्थीको 15 अध्याय पढ्नुहोस्, त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। तर शोक नगर भन्दै गर्दा पावलले शोक नगर भन्दै गर्दा हामीले शोक गर्नु हुँदैन भनेको होइन प्रियहरू। हामी रुनेहरूसँग रो भनेको छ वचनले। शोक गर्ने शोक गर, कराओ भनेको छ। तर शोक नगर भन्दै गर्दा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ हामी अरूहरू जस्तै शोक गर्नु हुँदैन। अरूहरू भनेको चाहिँ परमेश्वरमा विश्वास नगर्नेहरू, गैर इसाईहरू जस्तै हामी शोक गर्नेछौँ, गर्नु हुँदैन। किनभने तिनीहरूको लागि चाहिँ के हो भन्छ चाहिँ मृत्यु भनेको अन्तिम दशा हो कि तिनीहरूको लागि सबै कुराको अन्तिम कुरा हो। तिनीहरू फेरि भेट्ने छैनन्, तिनीहरूसँग फेरि भेट हुने छैन, फेरि तिनीहरूले कुरा गर्न पाउने छैनन्। सबै कुराको आशा बित्छ, सबै सम्बन्धहरू टुट्छ, एकदमै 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 पीडा हुन्छ। त्यसकारण हामीले त्यसरी चाहिँ हामीलाई चाहिँ शोक गर्न चाहिँ भनेको छैन। तर हामीलाई चाहिँ यो आशामा शोक गर कि प्रभुसँग हामी फेरि भेट्नेछौँ, प्रभु हामीसँग हामी फेरि भेट्नेछौँ, प्रिय, हामी फेरि भेट्नेछौँ। यो हाम्रो आशा हो। सुतेकाहरूलाई येशूले ल्याउनु हुनेछ जब उहाँ स्वर्गबाट ओर्ली आउनुहुनेछ। यो चाहिँ पावलले आफै घोषणा गरिरहेका छन्, परमेश्वरको वचनले उनलाई घोषणा गरिरहेका छन्, परमेश्वरको वचनद्वारा उनीहरू उत्साह दिइरहेका छन्। प्रभुको पुनरागमनमा बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उठ्ने छैनौँ। भन्नु मतलब जो प्रभु पहिलो सुत्नुभयो उहाँ पहिलो उठ्नुहुन्छ र जो हामी पछि सुत्छौँ हामी पनि ख्रिस्टसँग उठ्नेछ। यो हाम्रो आशा हो, यो हाम्रो भविष्य हो, यो हाम्रो सबथोक हो। यदि यो नहुँदो त पावलले भन्छ संसारको सबैभन्दा तुच्छ व्यक्ति हो हामी चाहिँ। यो हाम्रो आशा हो कि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्ली आउनुहुन्छ। उहाँ आउनुहुन्छ हामीलाई लिन प्रियहरू, उहाँ आउनुहुन्छ र हामी बौरी उठ्नेछौँ। हाम्रो शरीरको पुनरुत्थान हुनेछ। मैले भनिरहेको छु, हाम्रो शरीरको पुनरुत्थान हुनेछ। हामी स्वर्गमा जानेछौँ भनेको चाहिँ हामी उहाँसँग हुनेछौँ, ख्रिस्टसँग हाम्रो सङ्गति हुनेछ, ख्रिस्टसँग हाम्रो उठबस हुनेछ र ख्रिस्टसँग हामी बस्नेछौँ। सधैँ प्रभुसँग हामी रहनेछौँ। He is our destiny, He is our future, He is our everything. र यस सत्यताको आधारमा तिमीहरूले एकले अर्कालाई उत्साह दियो भनेर चाहिँ पावलले भन्दछन्। मरेकाहरूको विषयमा तिमीहरू चिन्ता नगर, उहाँहरू परमेश्वरसँग हुनुहुन्छ भनेर भनेको छ। हामीलाई थाहा छ, येशू जब संसारमा हुनुहुन्थ्यो उहाँले भन्दै हुनुहुन्थ्यो कि म स्वर्गमा जाँदैछु, तिमीहरूको लागि ठाउँ तयार पार्न जाँदैछु, ठाउँ तयार पार्न जाँदैछु। उहाँले जब संसारमा हुँदै गर्दा पछि आफ्नो मृत्युको बारेमा मात्रै भविष्यवाणी गर्नु भएन, आफ्नो पुनरुत्थानको बारेमा मात्रै भविष्यवाणी गर्नु भएन, तर उहाँ आउने विषयमा पनि भविष्यवाणी गर्नुभएको छ। He will come. उहाँ आउने विषयमा पनि भविष्यवाणी गर्नुभएको छ। त्यो आउनु भनेको चाहिँ आज तपाईँ र हामीलाई लिन हो, तपाईँ र हामीलाई बचाउन हो। यो आधारमा, यो विचारमा, यो थटमा हामीले एकले अर्कालाई उत्साह दिनुपर्छ, एकले अर्कालाई सान्त्वना दिनुपर्छ। मानौ हामी मरेका मान्छेहरूको बिचमा चिन्ता गर्दैनौँ होला, तर केही न केही चिन्ता छ नि होइन हाम्रो जीवनमा। हामीसँग जिम्मेवारी छ, हामीसँग नातागोताहरू, सम्बन्धहरू छ। तर मेरो प्रश्न तपाईँहरूलाई, के यो चिन्ता, के यो शोक आज हामी विश्वासीहरूको यो शोक अविश्वासीहरूको भन्दा फरक छ कि उहाँहरू जस्तै छ? पक्कै पनि फरक हुनुपर्छ प्रिय, फरक हुनुपर्छ। हामीसँग आशा छ प्रियहरू, उहाँहरूसँग छैन। हामीसँग जीवन छ, उहाँहरूसँग छैन। फरक हुनुपर्छ, फरक हुनुपर्छ। मानव भविष्यमा तपाईँ के गर्छु के बन्छु भनेर तपाईँलाई चिन्ता लाग्छ होला, त्यसको विषयमा तपाईँले आशा देख्नु हुँदैन होला। त्योभन्दा ठुलो आशा हामी हाम्रो परमेश्वरलाई भेट्नेछौँ, हाम्रो येशूलाई भेट्नेछौँ। के हुनसक्छ एउटा विश्वासीहरूको लागि त्योभन्दा ठुलो आशा? अनि अर्को विषयमा हेर्ने हो भने चाहिँ अरू अरू चाहिँ तिमीहरू नसुत, प्रिय, अरू अरू चाहिँ तिमीहरू नसुत। तपाईँहरूले यहाँ 5 अध्यायको 1 देखि 11 पदमा हेर्नुभयो भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यस 5 अध्यायको म 6 पद पढ्न चाहन्छु। यसकारण अरू चाहिँ हामी नसुतौँ तर जागा बसौँ, र सचेत हौँ भनेर पावलले भन्दछन्। किन भन्दैछ? परमेश्वरको दिन आउँदैछ, तिम्रो अब नसुत, प्रभुको दिन आउँदैछ भनेको छ। यहाँ चाहिँ हेर्नुभयो भने प्रभुको दिनको कुरा गर्छ त डे अफ the लर्डको बारेमा कुरा गरिरहेको छ। यो डे अफ the लर्डको बारेमा कुरा गरिरहेको छ। प्रभुको दिन भनेको चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको दिनलाई जनाउँछ प्रियहरू हो। धेरै विचारहरू छ, तर पनि प्रभुको दिन भनेर चाहिँ हामीले साधारण भाषामा भन्ने हुन्छ, येशू ख्रीष्टको दोस्रो आगमनलाई बुझाउँछ, दोस्रो आगमनलाई बुझाउँछ। र पावल भन्छ तिनीहरूलाई, मैले तिमीहरूलाई येशू ख्रीष्ट आउने विषयमा लेख्नुपर्ने आवश्यकता छैन। त्यो समय, त्यो बेला हामीलाई थाहा छ। जब प्रेरितको पुस्तकमा हेर्ने भने कहिले हुन्छ प्रभु यो समय भनेर त्यहाँ समय र बेलाको विषयमा सोधिएको छ। तर प्रभुले भन्नुहुन्छ तिमीले यो जान्ने आवश्यक छैन। तर यहाँ थेसलोनिकीको पत्रमा चाहिँ पावलले भन्छ, म तिमीहरूलाई येशू ख्रीष्ट कहिले आउनुहुन्छ, प्रभुको दिन कहिले हुन्छ भनेर समय र विषयको बारेमा तिमीहरूलाई लेख्न आवश्यक छैन भनेर पावल भन्छ। तर त्यो आउँछ, यति नै जानौ, तर त्यो आउँछ। तर कसरी आउँछ? यहाँ हेर्ने भने चाहिँ चोर चाहिँ आउँछ, वास्तवमा चोर चाहिँ आउँछ। तर यो विश्वासीहरूको लागि चोर चाहिँ यहाँ हेर्ने भने चाहिँ दिनका सन्तान भनेको छ, रातका सन्तान भनेको छ, होइन, ज्योतिका सन्तान भनेको छ, अन्धकारको सन्तान भनेको छ। यो चाहिँ विश्वास र अविश्वासको बिचमा तुलना गरेको छ यहाँ चाहिँ। आज पावलले चाहिँ अविश्वासीहरूलाई, प्रभुमा विश्वास नगर्नेहरूलाई रातको सन्तान, अन्धकारको सन्तान भनेको छ भने चाहिँ हामी विश्वासीहरूलाई चाहिँ दिनको सन्तान, आज ज्योतिको सन्तान भनेर भनेको छ। र यो चोर चाहिँ आउने भनेको चाहिँ अविश्वासीहरूको लागि हो यो। जब तिनीहरू के गरिरहेका हुन्छन्? शान्ति सुरक्षा भनिरहेका हुन्छन्, शान्ति सुरक्षा भनिरहेका छन्। वास्तवमा मैले पढ्दै जाँदा यो शान्ति सुरक्षा भन्ने आफैमा असल शब्द हो, तर यो शान्ति सुरक्षा भनेको चाहिँ वास्तवमा चाहिँ कस्तो हो भने चाहिँ यहाँ चाहिँ एउटा संसारले पासोभित्र राखेको चारो जस्तै हो शान्ति सुरक्षा भनेको चाहिँ। तपाईँले मुसा मार्नुभएको होला, तपाईँले पासो थाप्नु भएको होला, तपाईँले चारो हालिदिनुहुन्छ होइन, अनि त्यहाँ आउँछ होइन त्यो सिकारहरू आउँछ होइन, नाच्दै गाउँदै खाना खाँदै आउँछ होइन। तर जब त्यो के हुन्छ त, झप्प सिकारले आफ्नो पासो उठाउँछ, सकियो। सुन, जति आनन्द भए पनि, जति खाइरहेको भए पनि होइन, जति सुरक्षा भनिरहे तापनि, शान्ति भए तापनि सकियो त्यो। यहाँ चाहिँ त्यस्तै हुन्छ चोरहरूको लागि, सरी अविश्वासीहरूको लागि। तिनीहरू शान्ति भनिरहेका हुन्छन्, सुख भनिरहेका हुन्छन्, सुरक्षा खोजिरहेका हुन्छन्, तर वास्तवमा भन्यो भने ख्रीष्टमा बाहेक अरू कसैमा पनि शान्ति छैन प्रिय। कसै कुराले पनि हामीलाई शान्ति दिन सक्दैन, कुनै कुराले पनि हामीलाई सुरक्षा दिन सक्दैन। यदि दिन सक्छन् तिनीहरू क्षणिक छन्, तिनीहरू फेक छन्, तिनीहरू समय जस्तै बिलाइ जान्छन्। कुनै कुरामा शान्ति छैन, कुनै कुरामा सन्तुष्टि छैन, कुनै कुराले पनि हामीलाई सुरक्षा दिन छैन। मात्र ख्रीष्टले मात्र हामीलाई सुरक्षा दिन सक्नुहुन्छ, ख्रीष्टले मात्र हामी चाहिँ शान्ति दिन सक्नुहुन्छ, ख्रीष्टले मात्र हामीलाई यो कुरा गर्न सक्नुहुन्छ। प्रिय, म तपाईँलाई बिन्ती गर्छु, यदि तपाईँ ख्रीष्टमा हुनुहुन्न भने ख्रीष्टमा विश्वास गर्नुहोस् र यो चोर चाहिँ आउन लागेको परमेश्वर क्रोधको दिन, यो डरलाग्दो दिनबाट तपाईँ बच्नुहोस्। बाइबलले धेरै किसिमले वर्णन गर्दछ, धेरै किसिमले वर्णन गर्दछ यो परमेश्वरको दिनको बारेमा। तर तपाईँ र हामी विश्वास नगर्नेहरूको लागि चाहिँ यो चाहिँ चोरको जस्तै आउनेछ, चोरको जस्तै आउनेछ भन्ने कुरा छ। तिनीहरूको लागि चाहिँ यो चाहिँ के थियो, एउटा स्त्री व्यथा लागि चाहिँ अचानक हुनेछ। अचानक तिनीहरूले चाहिँ के गर्छन् भने चाहिँ परमेश्वर क्रोधलाई सामना गर्नुपर्नेछ तिनीहरूले। वास्तवमा चाहिँ हेर्नुहोस् यहाँ तपाईँहरूले भन्छ, अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। अनि त्यो विनाश चाहिँ के हो? तपाईँले विनाश है 3 पदमा अचानक तिनीहरूमाथि विनाश आइलाग्नेछ। यो विनाश के हो? जब प्रभुको दिन आउँछ नि, अनि प्रभुको दिनमा यो हुने एउटा न्याय हो यो चाहिँ। त्यो न्याय चाहिँ के हो? 9 पदमा हेर्नुहोस् त, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभयो। यो विनाश चाहिँ त्यो परमेश्वर क्रोधले जनाउँछ प्रिय। हामीले यहाँ थेसलोनिकी पत्रको 1 अध्यायको 10 हेऱ्यौँ भने आउन लागेको क्रोधको बारेमा पावलले कुरा गर्नुहुन्छ। यो आउन लागेको क्रोध भनेको चाहिँ विनाश हो। जो परमेश्वरलाई विश्वास गर्दैनन्, जो परमेश्वरलाई अनि प्रभुको नाउँले लिँदैनन्, जो परमेश्वरको आउने बारेमा त्यो तिरस्कार गरिरहेका हुन्छन्, इग्नोर गरिरहेका हुन्छन्, प्रभु आउनु नै छ our life हुन्छ नि, जे ठिक लाग्छ त्यही गरिरहेका हुनेछन्, एक बारको जिन्दगी भनेर भनिरहेको हुनेछन् है, खाउँ पिउँ भनिरहेका हुनेछन्। त्यति बेला चाहिँ अचानक विनाश आउँछ। अचानक तिनीहरू प्रभु क्रोधबाट चाहिँ के गर्छन्, सामना गर्नुपर्नेछ। तिनीहरूले ऐया पनि भन्न पाउनेछन्। It's very डरलाग्दो कुरा छ, धेरै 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 डरलाग्दो कुरा छ प्रिय, धेरै डरलाग्दो कुरा छ, धेरै डरलाग्दो कुरा छ, धेरै डरलाग्दो कुरा छ प्रिय।
हामीले अघि पढेको खण्डहरूमा देख्न सक्छौँ, चट्याङहरू जस्तो होइन, त्यो बादलमा हुन्छ नि गडाङगुडुङ, अनि धेरै डरलाग्दो भूकम्पहरू गइराख्नु, समुद्रहरू टुटिराख्नु होइन, मानिसहरू थाकिरहेको छ कि इभन सृष्टिले पनि त्यो के गरिरहेको छ भने चित्कार गरिरहेको छ उद्धारको लागि। वास्तवमा भन्यो भने पाप बढिरहेको छ है, इन्जोय भइरहेको छ, तर यो क्षणिक हो, यो इन्जोय होइन, यो चाहिँ वास्तवमा यति बेला नै परमेश्वरको क्रोध तिनीहरूमाथि पर्नेछ प्रिय, तिनीहरूमाथि पर्नेछ। तर हामी विश्वासीहरूको लागि चाहिँ यो समयको लागि हामी कसरी तयारी हुने तपाईँले हेर्नुभयो भने चाहिँ हामी विश्वासीहरूलाई चाहिँ आशा चाहिँ, हाम्रो आशा चाहिँ के भन्छ, हामी क्रोधको लागि होइन, तर हामी चाहिँ के हो, मुक्ति प्राप्त गर्नको लागि अघिबाटै परमेश्वरले के गर्नुभयो, हामीलाई चुन्नुभयो। This is our hope. यो हाम्रो आशा हो कि प्रभुको त्यो डरलाग्दो दिनले हामीलाई उहाँको मुक्ति प्राप्त गर्नदेखि रोक्ने छैन। हामी उहाँमा रहनेछौँ, हामी उहाँसँग हुनेछौँ दोस्रो आगमनमा। तर यो तयारी हामी कसरी गर्ने भन्ने चाहिँ पावलले पनि भन्छन्, उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ, अब सुतेका हौँ र उहाँकै साथमा हामी जिउन सकौँ। अनि त्यता तर 8 पदमा हेर्नुभयो भने चाहिँ कसरी हामी चाहिँ यसको तयारी गर्ने कुरा देख्न सक्छौँ। हामी चाहिँ दिनका हुनाले, परमेश्वरका सन्तान भएका हुनाले अथवा ज्योतिका सन्तान भएका हुनाले, हामी एक विश्वासी भएका हुनाले हाम्रो विश्वास र प्रेमको छातीपाता र मुक्तिको आशाको टोप लगाउँ। यसरी हामी तयारमा बसौँ भनेको छ प्रिय। हामीहरू जस्तो अन्य अविश्वासीहरू जस्तो, गैर इसाईहरू जस्तो जो संसारमा भुलिरहेका छन्, शान्ति सुरक्षा भनिरहेका छन्, त्यसरी त्यो कुरामा हामीहरू चाहिँ के गरौँ, के कुरा चाहिँ हाम्रो आँखा बन्द नगरौँ कि वास्तवमा हामी तिनीहरू जस्तो नसुतौँ भनेको खासमा। तर हामी चाहिँ के गरौँ त, हाम्रो जुन विश्वासको ऊ छ त्यो एउटा पाता, छाती पाता छ, जो प्रेमको छाती पाता छ। आज हामीलाई यो ठ्याक्कै यो कुरा चाहिँ हामीले एफिसीको अन्त्यहरूमा हेर्न सक्छौँ। पावलले भन्नुभएको छ, एउटा रोमी साम्राज्यको सिपाहीले लाउँछ नि त्यो पाताहरूको कुरा गर्छ होइन, सुरक्षाको लागि त्यही कुरा गरेको छ। एउटा विश्वास चाहिँ होइन, हाम्रो त्यो फलामको नलाउला है, सुनको नलाउला, तर हामीले के को लाउनु पर्यो, विश्वासको लाउनु पर्यो, हामीले चाहिँ प्रेमको लाउनु पर्यो है। अनि हाम्रो मुक्तिको टोपी हुन्छ नि जो चाहिँ, त्यो चाहिँ के हुन्छ, हाम्रो मुक्तिको त्यो आशा लाउनु पर्यो है। त्यसरी चाहिँ हामी तयारी हुनु पर्यो। अनि ख्रिस्ट आउनुहुन्छ, हामी क्रोधका लागि होइन, हामी मुक्ति पाउनको लागि हामी चुनेका छौँ। हाम्रो कम्प्लिटली त्यस दिन उद्धार हुनेछ प्रिय। त्यस दिन हाम्रो यो पापको शक्तिबाट हामी छुटकारा पाएका छौँ, तर उपस्थितिबाट हामी पाएका छैनौँ। छ्याप छ्याप्ते हाम्रो वरिपरि पापहरू छन्, तर त्यस दिन महिमाकरण हुनेछ, प्रभु महिमामा आउनुहुनेछ र त्यस दिन हामी पापको उपस्थितिबाट पनि हामी परमेश्वरमा मुक्ति पाउनेछौँ र उहाँसँगै रहनलाई निष्कलङ्क र पवित्र तुल्याइनेछौँ। यो सत्यतामा हामीले उत्साह दिउँ, हाम्रो सदस्यहरूलाई, हाम्रो विश्वासीहरूलाई उत्साह दिउँ, हामी उहाँहरूलाई दह्रिलो पारौँ, यो सत्यतामा दह्रिलो पारौँ कि हामी उहाँलाई भेट्नेछौँ। यसकारण हामी चाहिँ अन्य जातिहरू जस्तै नसुतौँ प्रिय, अन्य जातिहरू जस्तै नसुतौँ। अनि तर तपाईँले हेर्नुभयो भने, तल पदहरूमा हेर्नुभयो भने पावलले मजाले है हतार भए जस्तै यहाँ मजाले एकदमै धेरै शिक्षाहरू दिनुहुन्छ। अनि तर पनि अब तर पनि मैले यहाँ के भन्छ नि, तिमीहरू प्रेमको परिश्रममा बढ्दै जाऊ भनेर एउटा बुँदा राखेको छु। त्यहाँनिर यो चाहिँ के हो, 5 अध्यायको 12 पददेखि 15 पदसम्म, प्रेमको परिश्रममा बढ्दै जाऊ। यहाँ चाहिँ पावलले भन्नुहुन्छ अगुवाहरूको समूहहरू यहाँ देख्न सक्छौँ, यहाँ विश्वासी सदस्यहरूको समूहहरू देख्न सक्छौँ। अगुवाहरूलाई आदर गर है, तिनीहरूको अति उच्च आदर गर भनेको छ वास्तवमा चाहिँ प्रियहरू। अनि यहाँ हाम्रो विश्वासीहरू कस्ता छन्? अल्छेहरू हुनुहुन्छ, यहाँ चाहिँ कमजोरी हुनुहुन्छ, हरेस खाइरहेको हुनुहुन्छ यहाँ विश्वासीहरू। र तिनीहरूलाई सान्त्वना दिने, तिनीहरूलाई उत्साह दिने, तिनीहरूलाई मद्दत गर्ने को हुनुहुन्छ? यहाँ अगुवाहरू हुनुहुन्छ। र यसकारण अगुवाहरूको के गर्नुपर्छ? हामीले उच्च आदर, अति उच्च आदर हामीले गर्नुपर्छ भनेर पावलले भन्नुहुन्छ। अनि यो वास्तवमा चाहिँ खासमा यो चाहिँ के हो भन्दापछि यो चाहिँ एउटा प्रेमको परिश्रम हो। जब हामी तपाईँले कसैलाई प्रेम गर्छौँ, हामीले उहाँलाई उत्साह दिन्छौँ, चेतावनी दिन्छौँ, सहायता गर्छौँ। इट्स प्रेमको परिश्रम हो। पावलले थेसलोनिका मण्डलीले भन्छ प्रेमको परिश्रममा भनेर चाहिँ तारिफ गर्छ। अनि यहाँ हामीले प्रेमको परिश्रम देख्न सक्छौँ, यहाँ हामीले प्रेमको परिश्रममा देख्न सक्छौँ। कसरी हामी परमेश्वरको प्रेममा बढ्न सक्छौँ, कसरी अझ बढ्न सक्छौँ भन्दापछि हामीले अगुवाहरूको त आदर गरेर है, अगुवाहरूको आदर गरेर। प्रिय, हाम्रो अगुवाहरू परमेश्वरबाट चुनिएका जन हुनुहुन्छ, हामीले उहाँको आदर गर्नुपर्छ।
भले उहाँले हामीलाई चाहे जस्तो व्यवहार गर्न नसक्नु भएको होला, समय दिन नसक्नु भएको होला, हामी उहाँहरूलाई आदर गर्नुपर्छ। साउललाई दाउदले आदर गर्नुभएको देख्न सक्छौँ। इभन दाउद राम्रो थिएन, तर परमेश्वरबाट चुनिएको भनेर चाहिँ के गर्छ त? दाउदले साउलको आदर गर्छ प्रियहरू हो। अनि उहाँहरूको आदरको लागि हामी चाहिँ मिलापमा बस्नुपर्छ। अनि यसरी हामी प्रेममा बढ्न सक्छौँ। यहाँ अल्छीहरू भनेको चाहिँ वास्तवमा चाहिँ काम नगर्ने भनेको यहाँ प्रियहरू। यहाँ चाहिँ अल्छीहरू भने चाहिँ जो चाहिँ परमेश्वरको शिक्षाबाट चाहिँ भड्किरहेको छ, जो चाहिँ होइन परमेश्वरको आगमन सम्बन्धी आशाबाट तर्किरहेको छ, जो चाहिँ संसारसँगको ढाँचामा हिँडिरहेको छ है, तिनीहरूलाई चाहिँ के गर्नुपर्छ त? हामीले चेतावनी दिनुपर्छ, ए होसियार है, प्रभु आउँदै हुनुहुन्छ। हामी यही दिन यसैमा हामी रमाउन चुनेका होइनौँ, हामी उहाँलाई भेट्न चुनेका हौँ, उहाँसँग रहन चुनेका हौँ, उहाँसँग जिउन चुनेका हौँ। होसियार है, होसियार। यहाँ चाहिँ हरेस खाने भनेर चाहिँ भनिरहेको छ। 14 पदमा हेर्नु भने हरेस खाने भनेको चाहिँ वास्तवमा त्यहाँ थेसलोनिकीका विश्वासीहरूमा चाहिँ साँच्चै नै त्यहाँ चाहिँ आज सताड आएको छ, सङ्कट आएको छ, तिनीहरूको आफन्तहरू गुमिरहेका छन् होइन, तिनीहरू मरिरहेका छन्। अनि तिनीहरूको चाहिँ के छ भने प्रभुको आगमनसम्म चाहिँ तिनीहरू चाहिँ हुन्छ नि त्यो निराशा आइरहेको छ तिनीहरूमा, तिनीहरूमा हरेस खाइरहेको छ क्या, तिनीहरूमा चाहिँ कमजोर भइरहेको छ। अनि तिनीहरूलाई के गर्नु पर्यो? हामीले दिलासा दिन पर्यो, तिनीहरूलाई दिलासा दिन पर्यो। अनि तपाईँले कमजोर भनेर चाहिँ यहाँ दिएको छ, कमजोरहरूले चाहिँ मद्दत गर भनेको चाहिँ यहाँ वास्तवमा कमजोर भनेको चाहिँ वास्तवमा चाहिँ के भनेको भन्दापछि जो पापसँग सङ्घर्ष गरिरहेको छ प्रिय, जो संसारसँग सङ्घर्ष गरिरहेको छ, संसारको ढाँचाहरूसँग चल्नबाट तिनीहरू हुन्छ नि त्यो प्रलोभनमा परिरहेका छन्, तिनीहरूलाई हामीले के गर्नुपर्छ? मद्दत गर्नुपर्छ, तिनीहरूलाई हामीले सहायता गर्नुपर्छ, तिनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। अनि यसरी हामी चाहिँ प्रेममा बढ्न सक्छौँ प्रियहरू, यसरी हामीले चाहिँ प्रेममा बढ्न सक्छौँ। हामीलाई कहिले पनि खराबको सट्टा खराबी गर्न बोलाइएको छैन। हामी बरु उनीहरूलाई भलाइ गर्न, उनीहरूलाई आशीर्वाद दिन, उनीहरूलाई प्रार्थना गर्न बोलाइएका छौँ। एक कुराले हामीलाई फरक तुल्याउँछ प्रिय, यो कुराले हामीलाई अरूभन्दा फरक तुल्याउँछ। आज हामीहरूको बिचमा के तपाईँहरूलाई थाहा छ हाम्रो सदस्यहरूको समस्या के छ? के हामी एकले अर्कालाई चिन्छौँ? वास्तवमा हामीहरू एउटा परिवार हो, ख्रिस्टको परिवार हो, हामी आत्मिक परिवार हौँ। हाम्रो सदस्यहरू कता गइराख्नु भएको छ? के हामी उहाँसँग भेट्छौँ? के हामीले उहाँलाई उत्साह दिन्छौँ? हामी धेरैभन्दा चेलापन हामीसँग गरिरहेको छौँ, हामीले विश्वासी सदस्यता हामीले निर्माण गरिरहेका छौँ। यो किन गरिरहेका छौँ? किनभने उहाँमा हामी स्थिर देख्न चाहन्छौँ। हाम्रो परमेश्वर आउँदापछि हाम्रा विश्वासीहरू उहाँमा स्थिर देख्न चाहन्छौँ, उहाँमा जी उठेको देख्न चाहन्छौँ। यो त्यसकारण हामी तपाईँहरूलाई पछ्याउँछौँ, त्यसकारण हामी तपाईँहरूलाई खोज्छौँ, त्यसकारण हामी तपाईँलाई फोन गर्छौँ, त्यसकारण हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ। किनभने हामी चाहन्छौँ तपाईँहरू प्रभुमा स्थिर भएको, प्रभुमा स्थिर भएको, यसरी प्रेममा बढ्ने कुराहरू गरिरहेको छ। अनि तल हेर्ने भने सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरेर सबै परिस्थितिमा धन्यवाद दियो भनेको छ। वास्तवमा नि मैले चाहिँ चार नम्बर बुँदा के लेखेको छ भने चाहिँ तिमीहरू पवित्रतामा बढ्दै जाऊ। यो परमेश्वरको इच्छा हो, यो परमेश्वरको आज्ञा हो। हामी पवित्र जीवन जिउनु पर्छ। थेसलोनिकी विश्वासमा राम्रो थिए, प्रेममा राम्रो थिए, तर तिनीहरूमा चाहिँ के थियो भने पवित्रताको कुरामा चाहिँ समस्या थियो। त्यस कारणले 4 अध्याय भन्छन् पावलले, व्यभिचारदेखि अलग बस, अन्याय गर्ने कुराहरूदेखि अलग बस, आफूलाई अशुद्ध पार्ने कुराहरूदेखि अलग बस भनेका छन्। किनभने यो परमेश्वरको इच्छा हो, उहाँको आज्ञा हो, उहाँको चाहना हो। तपाईँहरू भन्नुहुन्छ भने म प्रभु के चाहनुहुन्छ मेरो जीवनबाट, तपाईँको उद्देश्य के हो मेरो जीवनमा? तपाईँहरू भन्नुहुन्छ भने here is your answer. यहाँ चाहिँ तपाईँको एन्सर छ कि पवित्रता नै परमेश्वरको इच्छा हो तपाईँको जीवनमा, तपाईँको लक्ष्य हो। खासमा चाहिँ हामी पवित्रता हुनको लागि हामी अनि जिउन बोलाएका छौँ, जिउन गरेर हामी कसरी पवित्रतामा बढ्न सक्छौँ? पहिलो कुरा चाहिँ प्रार्थना गरेर सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरेर रहो, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। यो पावलले प्रार्थना गरे, थेसलोनिकीका विश्वासीहरू पवित्रतामा बढुन्, प्रभुमा स्थिर रहुन् भनेर यहाँ खण्डहरूमा हेर्नुहोस्, पढ्नुहोस् तपाईँहरूले। उनले बारम्बार प्रार्थना गरेका छन्। त्यति मात्रै नभएर उनले आफूले पनि मेरो लागि पनि प्रार्थना गर भनेर यहाँ बिन्ती गरेका छन्। भाइ हो, हाम्रा निम्ति पनि प्रार्थना गर। पवित्रतामा बढ्नको लागि हामीलाई प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नु भनेको परमेश्वरको आवाजलाई सुन्नु हो। हामीले आफ्नो कुरालाई सुनाउनु मात्रै होइन, उहाँको आवाजलाई सुन्नु हो। यो प्रार्थना धेरै किसिममा हुनसक्छ। धन्यवादको प्रार्थना हुनसक्छ, अर्जबिन्तीको प्रार्थना हुनसक्छ। पावलले यहाँ धन्यवाद दिइरहेका छन् किनभने तिनीहरू स्थिर छन् परमेश्वरमा। र पावलले यहाँ अर्जबिन्तीको प्रार्थना पनि गरिरहेका छन् किनभने तिनीहरूलाई पवित्रतामा बढेको उनीहरू चाहन्छन्। र हामीले यदि पवित्रतामा बढ्न चाहन्छौँ भने हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। प्रिय, प्रार्थनाद्वारा नै आज हामीले रियल जोय पाउँछौँ कि वास्तवमा चाहिँ रियल जोय पाउँछौँ। हामीले फिल गर्छौँ कि वास्तवमा हामी क्रिस्चियन हो, हामी क्रिस्चियन हो। त्यही भएर पवित्रतामा बढ्नको लागि चाहिँ हामी प्रार्थना गर्नुपर्छ। पावलले पवित्रतामा बढ्दै जाऊ भनेर चाहिँ अन्तिम बुँदा चाहिँ त्यही नै हो, उहाँले चाहिँ बिन्ती गरेको छन्। अनि अर्को कुरा चाहिँ प्रार्थनामा बढ्नको लागि चाहिँ अनि सरी के भन्छन्, हामीले चाहिँ पवित्रतामा बढ्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि परमेश्वरको वचनलाई सुन्नुपर्छ। प्रिय, परमेश्वरको वचनलाई सुन्नुपर्छ, परमेश्वरको वचनलाई पढ्नुपर्छ, परमेश्वरको वचन अध्ययन गर्नुपर्छ, परमेश्वरको वचनलाई निहाल्नुपर्छ। यसले हामीलाई पवित्रतामा बढ्न सहायता गर्छ, किनभने परमेश्वरको वचनले काम गर्छ। यो दुई धारी तरवार धारिलो छ, तपाईँलाई न्याय पनि गर्छ यसले। तपाईँ सुन्ने सुन्नलाई काट्ने होइन। दुई धारी तरवार भनेको के हो भने चाहिँ न्याय गर्छ, तपाईँलाई न्यायमा पनि पार्न सक्छ, तर तपाईँलाई जीवनमा पनि भित्र्याउन सक्छ। परमेश्वरको वचन पढ्नुपर्छ प्रिय। यहाँ हेर्नुभयो भने पवित्र आत्मालाई ननिभा, आगमबारले तुच्छ नठान भनेको छ क्या। यहाँ चाहिँ आगमबारलाई तुच्छ नठान, यो भनेको के हो? पवित्र आत्मालाई ननिभा भनिरहेको छ, आगमबारले तुच्छ नठान भनिरहेको छ। यो भनेको चाहिँ वास्तवमा थेसलोनिकीका मण्डलीहरूमा चाहिँ आज धेरै अगमवक्ताहरूले प्रचार गरिरहेका थिए, तर तिनीहरूको प्रचारलाई चाहिँ तुच्छ नठान भनेको छ वास्तवमा। तर के गर भन्छ चाहिँ जाँच तिनीहरूको प्रचारलाई, जाँच र हेर कि यो परमेश्वरको वचन अनुसार मिल्छ कि मिल्दैन, प्रेरितको शिक्षा अनुसार मिल्छ कि मिल्दैन, जाँच। थेसलोनिकीहरूले गरेको ठुलो ठुलो गल्ती चाहिँ के हो भन्दापछि जब पावलले तिनीहरूको बिचमा सुसमाचारको प्रचार त्यो असल खबर ल्याएर आए, तिनीहरूले जाँचेनन् कि लखटे, तिनीहरूले तुच्छ ठाने, रिसले भरिए, डाहाले भरिए, तुच्छ ठाने, लहट्न सफल भए के। त्यति तिनीहरूकै घाटा हो। असल खबर, मुक्तिको खबर, अनन्त जीवन खबर उनीहरूले गुमाए। तर पनि यहाँ बेरियामा जब पावल पुग्नुहुन्छ तब बेरियाको विश्वासले के गर्नुहुन्छ त? जाँच्नुहुन्छ के, is it from God? के यो परमेश्वरबाट हो? के यो पवित्र आत्माबाट हो? के यो पवित्र परमेश्वरको शिक्षा वचन आया बाइबलले हो भनेर जाँच्नुहुन्छ। यदि हो भने त्यसमा दृढ रहो, त्यसमा स्थिर रहो, त्यसमा बलियो हो, त्यसमा बढ्दै जाओ, बढ्दै जाओ भनेर चाहिँ पावलले भन्छ। तर यदि त्यो परमेश्वरबाट होइन भने होसियार, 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 खराबबाट अलग बस भनेको छ। खराब भनेको नै त्यही झुटो शिक्षा हो, अपवित्रता हो, अन्यलता हो, तपाईँहरूलाई केही छिनमा दिने सुख शान्ति हो। होसियार। यदि कसैले तपाईँलाई यस्तो शिक्षाले भ्रम पार्छ भने हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ जाँच्नुपर्छ। यसको लागि चाहिँ हामीले परमेश्वरको वचन चाहिँ के गर्नुपर्छ त? सुन्नुपर्छ प्रिय, सुन्नुपर्छ। किन परमेश्वरको वचन सुन्ने? किनभने परमेश्वरको वचनले काम गर्नुहुन्छ। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन्। हेर्नुहोस् त, परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरको वचनले काम गर्छ। यसकारण हामी प्रार्थना गर्छौँ, यसकारण चाहिँ हामी वचन सुन्छौँ प्रिय। यसकारण चाहिँ हाम्रो बुक, हाम्रो बाइबल अरूभन्दा फरक छ प्रिय। त्यसकारण चाहिँ हामीले चाहिँ प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ, किनभने परमेश्वरले काम गर्नुहुन्छ। पवित्र तुल्याउने काम कसको? परमेश्वरको हो। प्रार्थना गर्ने काम, वचन पढ्ने काम कसको? तपाईँ र मेरो हो। यसकारण यो विश्वासमा, यो आशामा हामीले चाहिँ प्रार्थना गर्नुपर्छ प्रिय। तिमीहरूलाई बोलाउने विश्वासयोग्य हुनुहुन्छ र उहाँले यो नै गर्नुहुन्छ, जोड दिएको छ प्रियहरू। He is faithful. उहाँले हामीले चुन्नुभयो, छोडिदिनुहुन्न।
पुरानो करारमा हेर्ने भने आफ्नो आमाले दुधे बालकले छोड्न सक्ला, तर परमेश्वरले छोड्नुहुन्न। उहाँले यो कुरा गर्नुहुन्छ। जबसम्म हामी ख्रिस्टलाई भेट्ने छैनौँ, ख्रिस्टसँग बौरी उठ्ने छैनौँ, ख्रिस्टसँग हुने छैनौँ, तबसम्म यो गर्नुहुन्छ। प्रिय, आजको वचनबाट हामीले हेऱ्यौँ कि पावलले थेसलोनिकीका विश्वासीहरूलाई ख्रिस्टको दोस्रो आगमन नभएसम्म स्थिर गराउन गरेको बिन्तीहरू हेर्न सक्यौँ। पहिलो बिन्ती के थियो भन्दापछि तिम्रो अन्य जातिहरूसँग शोक नगर, अरू जस्तै शोक नगर। दोस्रो बिन्ती हामीले हेऱ्यौँ कि तिमीहरू अरू जस्तै नसुत। तेस्रो बिन्ती हेऱ्यौँ कि तिमीहरू पवित्रतामा बढ्दै जाऊ। चौथो बिन्ती हेऱ्यौँ कि हामीले तिमीहरू चाहिँ हुन्छ नि त्यो सरी प्रेमको परिश्रममा बढ्दै जाऊ। अनि चौथोमा चाहिँ पवित्रतामा बढ्दै जाऊ भनेर हामीले हेऱ्यौँ। तर के त हाम्रो लागि, के त हाम्रो लागि? थेसलोनिकीहरूको विश्वासीहरूको चर्च, थेसलोनिकीको चर्च र आज हाम्रो कान्तिपुर चर्चमा के भिन्नता पाउँछौँ? हामीले के समानता पाउँछौँ? प्रिय, उनीहरू पनि विश्वासी थिए, हामी पनि विश्वासी छौँ, समानता। उनीहरू पनि परमेश्वरको त्यो दोस्रो आगमनको प्रतीक्षा गरिरहेका थिए, आज हामी पनि गरिरहेका छौँ। उनीहरूलाई पनि पवित्र आत्मा पवित्रतामा बढ्दै जाऊ भनिरहेको छ, आज हामी पनि पवित्रतामा बढ्नुपर्छ। यो समानता छ। तर भिन्नता उनीहरूमा सङ्कट आयो, भलै हामीसँग सङ्कट नआएको होला, होइन? के समानता छ, के भिन्नता छ? तर पावलले त उनीहरूलाई स्थिर गराउनको लागि आज साँच्चै नै शोक नगर, तिम्रो नसुत, प्रेमको परिश्रम गरेर हो, पवित्रतामा बढ्दै रह भनेर चाहिँ बिन्ती गरेका छन् भने आज तपाईँ र मेरो भूमिका हामी एक अर्काप्रति कस्तो रहेको छ प्रियो, यो महत्त्वपूर्ण छ। आज हामी अगुवाले हाम्रो विश्वासीहरूलाई उत्साह दिनको लागि, स्थिर गराउनको लागि कस्तो भूमिका निभाइरहेका छौँ? के यो अगुवाको मात्र हो भूमिका, कि हामी चर्च सदस्यको लागि पनि हामीले कस्तो भूमिका निभाइरहेका छौँ? हामीले कस्तो काम गरिरहेका छौँ? हामी कसरी सहभागी भइरहेका छौँ? प्रिय, कसरी सहभागी भइरहेका छौँ? जवान सङ्गति छ, नारी सङ्गति छ, अनि त्यसपछि हाम्रो बाल सङ्गति छ। यी सबैमा हाम्रो भूमिका कस्तो छ? हामी कसरी उहाँहरूलाई स्थिर गराउनमा हामी कसरी सहायता पुर्याइरहेका छौँ? कसरी हामीले उहाँलाई, हामी एकछिन विचार गरौँ यो कुरामा प्रिय। हामी शनिबार आउने जाने मात्र नबनाउँ। मेरो जिम्मेवारी छ, चर्चप्रति मेरो जिम्मेवारी छ। मैले एउटा चर्चको सदस्यलाई मैले फोन गर्नुपर्छ भन्ने कुरा याद गर्नु प्रिय। मैले उहाँसँग बोल्नुपर्छ, उहाँहरूको विश्वासको बारेमा मैले थाहा पाउनुपर्छ भने तपाईँको अधिकार हो यो। तपाईँको छोराछोरीहरूको, एउटा बुवा आमाले छोराछोरीहरूलाई के खायो के लायो भनेर सोध्छ कि सोध्दैन? एउटा दाजुभाइहरूले खै सोध्छ कि सोध्दैन? एउटा दिदीबहिनीहरूले सोध्छ कि सोध्दैन? एउटा हामीले परिवारमा त सोध्छौँ भने त्योभन्दा माथि यो ख्रिस्टको परिवारमा हामीले कति सोध्नु पर्ला, कति सोच्नु पर्ला। हामी तपाईँलाई पछ्याउँछौँ because हामीलाई यो थाहा छ। तर के तपाईँलाई थाहा छ? हामी भ्याइ नभ्याइ सबैतिर जान खोज्छौँ किनभने हामीलाई थाहा छ। के तपाईँहरू यो थाहा छ? तपाईँको काम हो प्रियहरू। जिम्मा पाएको मान्छेको मात्र यो काम होइन, तपाईँ चर्च सदस्यको काम हो प्रियहरू। हामी एउटै आशामा दौडिरहेका छौँ, एउटै आशामा चाहिँ हामी हिँडिरहेका छौँ। त्यो आशा के हो? ख्रिस्टसँग भेट्ने। के यो आशाले हामीलाई हाम्रो सदस्यहरूको वास्ता गर्ने बनाएको छ? हाम्रो अल्छीहरूलाई सान्त्वना दिने, कमजोरीहरूलाई तान्ने बनाएको छ? प्रियहरू, बनाएको छैन भने म बिन्ती गर्छु, तपाईँले आजै आजै पश्चाताप गर्नुहोस् र परमेश्वरसँग भन्नुहोस् कि प्रभु मलाई मेरो सदस्यहरूलाई प्रेम गर्ने हृदय दिनुहोस्, उहाँहरूलाई बुझ्न सक्ने, उहाँहरूलाई फोन गर्न सक्ने, उहाँहरूसँग चिया पानी खान सक्ने, उहाँलाई भेट्न खोज्ने हामीलाई बनाउनु भएको छ भनेर हामी प्रार्थना गर्नेछौँ। साँच्चै हाम्रो शरीरको लुगाहरू फटाएर होइन प्रिय, हाम्रो हृदय फटाएर हामी परमेश्वरसँग प्रार्थना गरौँ र आउने क्रोधबाट बच्न चाहिँ हामी सक्नेछौँ। र आउनुहोस्, हाम्रो सदस्यहरूलाई वास्ता गर्ने हामी बन्न सकौँ। पावलले बिन्ती गरे जस्तै आज हामी एकछिन विचार गरौँ, एकछिन विचार गरौँ, एकछिन विचार गरौँ। पावलले बिन्ती गरे जस्तै के हामीले बिन्ती गरेका छौँ?
थेसलोनिका मण्डलीले एकले अर्कालाई उत्साह दिए जस्तै के हामी उत्साह दिन सकेका छौँ? के हामी यो आशामा छौँ कि ख्रीष्ट आउनुहुन्छ भन्ने आशामा हामीले एकले अर्कालाई उत्साह दिइरहेका छौँ? हामी विश्वास गर्न आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको वचनको लागि। हे पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँ शान्तिका परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले हामीलाई आशा दिनुभएको छ। त्यो आशा तपाईँसँग भेट्ने आशा, तपाईँसँग सङ्गति गर्ने आशा, तपाईँसँग सधैँ रहने आशा हामीलाई दिनुभएको छ। पिता, तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ कि तपाईँ परमेश्वरले आज 30 वर्षको 40 वर्षको विश्वासको दौडमा तपाईँ हामीसँगप्रति फेथफुल हुनुभयो। हामीलाई प्रभु स्थिर गराउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँसँग बिन्ती गर्छौँ, अर्ती बिन्ती गर्छौँ कि तपाईँको दोस्रो आगमन नभएसम्म प्रभु हामी एकले अर्कालाई उत्साह दिइरहन सकौँ, तपाईँमा स्थिर पार्नलाई सहभागी हुन सकौँ भनी प्रार्थना गर्दछौँ। परमेश्वर बुवा, साँच्चै नै प्रभु यो आशाले हामीलाई प्रभु पवित्र जीवन जिउनलाई, प्रेममा बढ्नलाई, प्रेमको परिश्रम गर्नलाई प्रभु र परमेश्वर रूपमा जागा रहनलाई हामीलाई सहायता पुर्याएको छ प्रार्थना गर्छौँ। हामी कमजोर विश्वासीहरू हामीलाई सहायता गर्न सकौँ। परमेश्वर बुवा, हामी चर्चको हरेक सदस्यले एकले अर्कालाई प्रभु प्रेम गर्ने, प्रभु उत्साह दिने, प्रभु तपाईँमा स्थिर गराउने काम गर्न सकौँ। धन्यवाद छ। यही बिन्ती गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन।